कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासङ्घको आयोजनामा बिहिबारबाट भृकुटी मण्डपमा जारी सूचना तथा सञ्चार प्रविधिको कुम्भ मेला सुबिसु क्यान इन्फोटेक 2018 इन एसोसिएसन विथ मोटरवालामा चौथो दिन आइतबार बिजनेस डे अन्तर्गत बिजनेस हाउसहरूले आफ्नो व्यापार प्रवर्धनका लागि विभिन्न डिलर र भेन्डरहरूसँग प्रत्यक्ष रूपमा बिजनेस डिल गरेका छन्। चौथो दिनसम्म आइपुग्दा इन्फोटेकमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता रहेको क्यान महासङ्घका निवर्तमान अध्यक्ष विनोद ढकालले जानकारी दिनुभयो।
धेरै वर्षदेखि म यो इन्फोटेकमा इन्भल्भ भएको अवस्था हेर्दाखेरि मैले जहिले पनि यो क्यान इन्फोटेकलाई चाहिँ अलिक फरक पाटोले हेरेको छु र जहिले पनि यो सूचना सञ्चार प्रविधि चाहिँ एकदमै नवीनतम प्रविधिहरू आइरहने भएको हुनाले जहिले पनि जहिले गऱ्यो तहिले चाहिँ मान्छेको उत्साह चाहिँ पाएको मैले अनुभव गरेको छु। त्यो भएको हुनाले झन्झन अब प्रविधिको विकाससँगै मान्छेहरूलाई पनि यसबारे चाहिँ बढी चासो भएको चाहिँ मैले पाएको छु।
सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यसहित क्यान महासङ्घले प्रत्येक वर्ष क्यान इन्फोटेक आयोजना गर्दै आए पनि सरकारले यस क्षेत्रलाई प्राथमिकतामा नराखेको महासङ्घका निवर्तमान अध्यक्ष विनोद ढकाल बताउनुहुन्छ।
सूचना सञ्चार प्रविधिको कुरा गर्दाखेरि हामी चाहिँ के पाटोमा छौँ भने सूचना सञ्चार प्रविधिलाई ग्रामीण भेगसम्म पुर्याउनुपर्छ भन्ने अडानका साथ हामी हिँडेका छौँ। तर अब गभर्मेन्टले नै यो जुन सूचना सञ्चार प्रविधि छ यसलाई प्रायोरिटीमा राखेको छैन। अब त्यो प्रायोरिटीमा नराखेपछि यिनीहरूले के गरेका छन्, कसो गरेका छन् भनेर हेर्ने फुर्सद पनि उहाँहरूलाई छैन। तर हामीले लोगो चाहिँ झुन्ड्याएका छौँ। तपाईँले हेर्नुभयो भने सरकारी लोगो पनि झुन्ड्याएका छौँ, एउटा चाहिँ पत्र पठाएर, तर उहाँले कुनै किसिमको त्यस्तो सपोर्ट त उहाँहरूले गर्नु भएको छैन।
इन्फोटेकमा सहभागी कम्पनीले नयाँ नयाँ प्रविधि सहितका उत्पादन सार्वजनिक गरेका छन्। विशेष गरी इन्टरनेट सेवा प्रदायक स्टलहरू, नेपाल टेलिकम स्मार्टफोन र ट्याब्लेटका स्टलहरू, ल्यापटप कम्प्युटरका स्टलहरू, सफ्टवेयर तथा एन्टिभाइरसका स्टलहरू, photocopy, printer, projector, scanner, router, pendrive, CCTV लगायतका स्टल, IT training institute लगायतका स्टलमा अवलोकनकर्ताको आकर्षण बढेको छ। विश्वस्तरीय ब्रान्डका नेपाली अधिकृत विक्रेतादेखि इन्टरनेट र दूरसञ्चार सेवा प्रदायक software, mobile application, web application, सूचना प्रविधि प्रणाली लगायतका सेवा दिने कम्पनीहरूले आफ्ना उपभोक्तालाई लक्षित गरी आकर्षक अफर ल्याएका छन्। सर्वसाधारणले एकै थलोबाट विश्वविख्यात ब्रान्डदेखि स्वदेशी प्रतिभाबाट निर्मित वस्तु र सेवाबारे भरपूर जानकारी लिन पाएका छन्।